हेलो नमस्ते, welcome to Nepal. नेपालले हिजो सार्वजनिक गर्यो नेपाली स्क्वाड अथवा नेपाली टिमको घोषणा गर्यो वेस्ट इन्डिज विरुद्ध। त्यसपछि अहिले नेपाली क्रिकेट टिम अथवा नेपाल क्रिकेट सङ्घ क्यानको ट्रोल भइरहेछ सामाजिक सञ्जालमा, अनि विशेष गरी युट्युबमा आउने क्रिकेट कन्टेन्टको कमेन्ट सेक्सनमा नेपाली टिमको खुलेर विरोध भइरहेछ भन्दा पनि विरोध भन्दा पनि त्यसमा असहमत राख्ने क्रम जारी छ, बढेको छ र नेपाल क्रिकेट सङ्घको ट्रोल पनि बढिरहेछ। सधैँ एउटै चिजलाई फराक, एउटै खेलाडीहरूलाई बार बार मौका दिएको, आफन्त राम्रोलाई भन्दा हाम्रोलाई खेलाएको, यस्तो हरेक चिज रहेछ। किन भइरहेछ यस्तो? यो सुखद कुरा हो त नेपाली क्रिकेटको लागि? पक्कै पनि होइन होला। सो आज किन यो भयो त भइरहेछ, जस्तो के कुरामा भइरहेछ त? मान्छेको नेपाली क्रिकेट समर्थकको निराश छन्। त्यसको यसमा यो साललाई हेर्नुपर्दाखेरि नेपाली क्रिकेट टी20मा एकदम राम्रो लगातार खराब छ। फेरि यही साल नेपालले वर्ल्ड कप खेल्दैछ 10 वर्ष पछाडि। यसमा चर्चा पनि यही साल गत सालको 23को बिच र अन्तिमतिर धेरै चर्चा भयो नेपाली क्रिकेटलाई। त्यो सँगसँगै चर्चा चुले सँगसँगै अब नेपाली टिमको आलोचना हुनु त सँगसँगै आउने कुरा हो, चर्चा र आलोचना। त्यसैले पनि नेपाली टिमबाट धेरै आश गरेको थिए नेपाली दर्शकहरूले। जस्तै अब किन नेपाली क्रिकेट टिमको धेरै विरोध भइरहेछ त, कारण के हो त ट्रोलको? कारण भन्नुपर्दा अब स्क्वाडको चयन, मान्छेले जब 16 सदस्यीय टोली घोषणा भयो त्यो 2024 यो सालको सुरुवातदेखि यो स्क्वाड लगातार खेलिरहेछ। तसर्थ एउटै स्क्वाड बार बार फलअप हुँदा पनि स्क्वाडमा परिवर्तन नगरेको, नयाँ आउने इमर्जिङ प्लेयरहरूलाई मौका नदिएको र यसलाई नयाँ खेलाडीहरूमा थोरै निराशा जनाएको भन्ने कुरा नि मान्छेले अभिव्यक्ति गरिरहेको छ सोसियल मिडियाको कमेन्ट सेक्सनमा। अर्को कुरा, नेपालको क्रिकेट टोलीमा फ्यानहरूले आदिल अन्सारी, कमल सिंह ऐरी अनि लोकेश बम, देव खनाल लगायतहरूलाई चाहिँ स्क्वाडमा नहुनु चाहिँ पनि नेपाली क्रिकेट टिम र सङ्घलाई नेपाली क्रिकेट समर्थकले धेरै नै यस चिजमा आवाज उठाइरहेको देखिन्छ। यो किन भएन, अहिले पनि छैन, किन यो एउटै स्क्वाडलाई लगातार मौका दिइरहेछ अनि सधैँ असफल अथवा राम्रो प्रदर्शन गर्न नसकेको चिज खेलाडीहरूलाई किन मौका दिइरहने बारम्बार बारम्बार? ठिक छ, हिजो राम्रो गरेको एउटा कुरा हो, तर हिजो राम्रो गर्यो भन्दैमा त्योभन्दा अगाडि राम्रो गर्ने खेलाडीलाई के भन्ने त त्यसो आजसम्म राख्ने? आजभन्दा 10-15 वर्ष अगाडि राम्रो गर्ने खेलाडीलाई त्यो बेला राम्रो गरेको भनेर आजसम्म बोकेर हिँड्ने त होइन नि। खेल भनेको त एउटा लिमिट हुन्छ खेलाडीको, एउटा लाइफ एक्सपेक्टेन्सी हुन्छ कि कुनै पनि खेलको कतिसम्म राम्रो खेल्ने अथवा कहिलेकाहीँ मेन्टल्ली स्ट्रेस हुँदा पनि खराब प्रदर्शन हुन्छ, त्यो बेलामा त चेन्ज गर्नु पऱ्यो नि त, किनकि हामी वर्ल्ड कप जाँदैछौँ, त्यसको लागि प्र्याक्टिस खेल खेल्दैछौँ। त्यो भएर पनि नेपाली क्रिकेट फ्यानले ट्रोल गरिरहेको देखिन्छ। अर्को कुरा, नेपाली खेलाडीहरू खेलप्रति सिरियस नभएको भन्ने कुरा नै आरोप छ के कमेन्ट सेक्सनमा देखिन्छ। अब नेपाली खेलाडीहरू मिडियामा प्रसार भयो, अब एटेन्सन मात्रै बढी खोज्यो, सेलिब्रिटी बढी बन्नु खोज्यो अनि खेलमा ध्यान दिएन, अथवा मेरो विकल्प छैन, अथवा क्यानले नयाँ नयाँ खेलाडीलाई मौका नदिँदाखेरि आफ्नो विकल्प छैन, मैले जे गर्दा हुन्छ भन्ने मानसिकताबाट नेपाली खेलाडीहरूलाई थोरै गाँजेको जस्तो कुरा पनि देखिन्छ। अनि नेपाली क्रिकेटसँग सन्दीप बाहेक त जित्नै जित्दैन र सन्दीपलाई नहुनु नै टिमको हारको कारक हो र सन्दीप आऊ नेपाली क्रिकेट बचाऊ भन्ने कुराहरू पनि कमेन्ट सेक्सनमा देख्न सकिन्छ। यस्तो कुरा प्रश्नहरू पनि गरिरहेका छन् नेपाली क्रिकेट सङ्घलाई फ्यानले। अनि अर्को कुरा, रोहितको कप्तानी हो भने प्रश्न उठेको छ। कप्तानले एउटै खेलाडीलाई प्रदर्शनको आधारमा भन्दा नि नातावाद अथवा आफ्नो साथी सिनियर अब क्लोज सम्बन्ध भएको हिसाबले बार बार मौका दिएको र राम्रोलाई म प्रदर्शनमा खेलाडीहरूले अब क्याप्टन आफ्नो क्रिकेटको फ्युचर भन्दा नि आफ्नो साथीहरूको फ्युचरको लागि चिन्तित भएको पनि प्रश्नहरू उठेको। प्रश्न हो, मान्छे प्रश्न उठ्छ नेपाल क्रिकेट सङ्घमा अथवा खेलाडीप्रति प्रश्न उठ्नु राम्रो कुरा हो, यसलाई म चाहिँ नराम्रो लाग्ने मान्दिनँ। अनि अर्को कुरा, सबैभन्दा धेरै आलोचना भएको यसपालि नेपाल क्रिकेट टिमबाट अनिल शाहले एसिसी प्रिमियर कपमा मौका नपाउनु। त्यसो त अनिलले टिममा धेरै पछि कमब्याक गरेको र उनी टी20 फर्मेटको लागि उपयुक्त मानिन्छन् पनि। सायद अब अनिलले कस्तो खेल्छ भन्दा पनि अनिललाई प्रयोग हुँदा हुँदै पनि फ्लपलाई प्रयोग गर्दा अनिललाई मौका नदिएको मात्रै नेपाली क्रिकेट फ्यानहरूको असन्तुष्टि हो क्या। अनिलले अरू खेलाडी कुन सम्मान छ, सबैको सम्मान त गरिरहेछ नि, किनभने सबै राम्रो हुँदा त हो, नराम्रो हुँदा त मान्छेले आलोचना गरिहाल्छ नि। त्यसलाई यो चिजलाई चाहिँ नेगेटिभ मान्छेले नेगेटिभिटी फैलायो भन्नुभन्दा पनि राम्रोमा राम्रो, नराम्रो नराम्रो भन्ने मान्छे मानवीय गुण हो। त्यस चिजलाई सिरियसली लिनुपर्छ जस्तो लाग्छ खेलाडीले र यसले चाहिँ आफूलाई डिमोटिभेट गर्नुभन्दा पनि यो चिजले चाहिँ मैले मेरो खराब फर्म छ ठिक छ भनेर लिनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को सबैभन्दा अर्को कुरा ओपनिङ जोडी, नेपालको ओपनिङ जोडी एकदम धर्म राखेको छ, किनकि आसिफ र कुशल भुर्तेल धेरै पछि नेपाली क्रिकेट टिमले पाएको राम्रो जोडी हो र यसले सुरुवात राम्रो थियो यिनीहरूको डेब्यू र डेब्यू पछि पनि राम्रो गरेको थियो। तर अहिले 3-4 वर्ष, चौथो वर्षमा यो डेब्यू गरेपछि यिनीहरूको फर्म बिग्रिने चिज बिग्रिन्छ, फर्म बिग्रिहाल्छ नि त खेलाडीबाट। यस चिजमा अब नयाँ पनि त खोज्नु पऱ्यो नि त। यो चिजलाई फर्म भए पनि यिनीहरू पहिले राम्रो गरेको थियो भनेर सधैँ बोकेर हिँड्ने कुरो पनि हुँदैन नि, होइन र? सो विकल्प त तयार गर्नु पऱ्यो नि त। हो, समस्या त्यही हो, विकल्प तयार गरेन, हुँदा हुँदै पनि प्रयोग गरेन, प्रयोग नगरिकन कसरी विकल्प रेडी हुन्छ त भन्ने नेपाली क्रिकेट समर्थकको प्रश्न हो क्याप्टेन, म्यानेजमेन्ट र कोचलाई। यो चिजलाई नेगेटिभिटी फैलायो दर्शकले, राम्रो त्यो बेलाको यहाँको खेललाई बिर्स्यो भन्नु चाहिँ गलत हो। खेल सम्झिएको छ, तर त्यही खेल सम्झेर चाहिँ त्यो राम्रो थियो, अहिले खराब भयो, त्यही भएर यिनीहरूको विकल्प खोज्नुपर्छ भनेको। तपाईँहरूलाई कस्तो लाग्छ नेपाली क्रिकेटको यति धेरै ट्रोल हुनुको लागि कारण के हो? कि यो नेपाली क्रिकेट फ्यानले उठाएको प्रश्न जायज छ त? तपाईँहरूको आफ्नो राय कमेन्टमा व्यक्त गर्नुहोला। Thank you.